नेपाल सुपर लिग सुरु हुन अब एक हप्ता मात्रै बाँकी छ। यस्तोमा ललितपुर सिटी एफसीले 10 दिनभन्दा धेरै अभ्यास गरिसकेको छ। आज सातदोबाटोको एन्फा कम्प्लेक्समा ललितपुरले नेपाली र विदेशी खेलाडी सम्मिलित स्क्वाडमा अभ्यास गरेको थियो।
3जना नेसनल टिममा अनि अहिले 2जना अब फोरेन बाँकी छन् हाम्रो, उहाँहरू आउनु बाँकी छ। तैपनि अहिले जतिजना छन् हामीसँग होइन, 15-16 जना हामी ट्रेनिङ गरिरहेको छौँ। अनफोर्चुनेटली अब नेसनल प्लेयरहरू त हामी अब म्याच स्टार्ट हुनुभन्दा 2 या 3 दिन अगाडि मात्रै आइपुग्नुहुन्छ। म पनि लक्कीली अब होइन डिफेन्डिङ च्याम्पियनसँगै काम गर्न पाइरहेको छु, यस्तो राम्रो अब हाई प्रोफाइल कोचसँग काम गर्न पाइरहेको छु। यो लागि मेरो लागि पनि एउटा अपर्च्युनिटी हो। त्यही कुराहरू चाहिँ नि अब हाम्रो अब भाइहरूले पनि त्यही तरिकाले लिइराख्नु भएको छ।
ललितपुरले अहिलेसम्म पाप ज्याकिटे, वेलफर्ट केर्विन्स, जोनाथन क्यान्टिलाना, जेफ्री बाल्टुस लगायतका विदेशी खेलाडी अनुबन्ध गरिसकेको छ। अब उसले यही हप्ता थप 2 विदेशी खेलाडी ल्याउने तयारी गरिरहेको क्लबले जानकारी दिएको छ। दक्षिण अमेरिकाको फुटबलको अनुभव सँगालेका जोनाथन क्यान्टिलाना चिलीमा जन्मिए र उनले प्यालेस्टिनबाट 40 भन्दा धेरै अन्तर्राष्ट्रिय फुटबल खेलिसकेका छन्। नेपालमा पनि जोनाथन जस्ता फुटबल खेलाडीहरूको आगमनले नेपाली युवा खेलाडीहरूले सिक्ने अवसर पाइरहेका छन्।
उनीहरू भने अब बाहिर देशको लिगहरू खेलेर हुन्छ, उनीहरूबाट हामीले के कुरा सिक्न चाहिँ पाइरहेछौँ, नयाँ कुराहरू। इभन कोचबाट नै हामीले केही नयाँ कुराहरू सिक्न पाइरहेछ। खुसी लागिरहेछ एनएसएल खेल्न पाउँदाखेरि। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, फर्स्ट टाइम हो पोखरा थन्डर्सबाट खेलेको थिएँ। अलिकति एक्सपिरियन्स चाहिँ त्यहाँबाट पनि लिएको छु। त्यो एक्सपिरियन्सहरू अझै बटुल्दा बटुल्दा अब योपालि अझै राम्रो हुन्छ कि भन्ने म आशा गर्छु।
ललितपुरले लिगको आफ्नो पहिलो खेलमा काठमाडौँ रेजर्सको सामना गर्नेछ। काठमाडौँसँग ललितपुरले नेपाल सुपर लिगमा अहिलेसम्म 4 खेल खेलिसक्दा उसले एक खेलमा मात्रै जित निकालेको छ भने 3 खेलमा हार बेहोरेको छ। ललितपुर त्यही 3 खेलमा बेहोरेको हारको बदला लिँदै नेपाल सुपर लिगको तेस्रो संस्करण चैत 16 गते सुरु गर्न चाहन्छ।
प्रेसर त कसैले पनि लिएको छैन होइन, प्रेसर भन्दा पनि हामी बढी एक्साइटेड छौँ, किनभने अब काठमाडौँ र ललितपुर भन्ने बित्तिकै नेपालकै टु बिगेस्ट सिटिज र एनएसएलको पनि टु बिगेस्ट क्लब। राइभलरी त जहिले पनि रहन्छ नै जस्तो लाग्छ। अहिले लास्ट सिजन हामी अगाडि आएको थियौँ, तर त्यो भन्दैमा काठमाडौँ कमजोर छ पनि भन्न खोजेको होइन। उनीहरूको स्क्वाड पनि एकदम राम्रो छ, हाम्रो पनि राम्रो छ। अब त्यो दिन त्यो स्टेजमा जसले पर्फर्म गर्छ उनीहरू नै बेटर हुन्छ होला। लास्ट इयरको राम्रो थियो, अब यो लास्ट इयरभन्दा पनि अहिले यो सिजन चाहिँ मलाई अझै बेटर लाग्दैछ होइन। टिमहरू खेलाडीहरू सबै युनाइटेड छ, सबैजना फोकस छ। हाम्रो कोचले पनि हामीलाई धेरै कुराहरू नयाँ नयाँ सिकाउनु भइरहेको छ, कसरी खेल्ने, कुन ट्याक्टिक्समा खेल्ने। अब बिस्तारै हामी पनि बुझ्दैछौँ।
अक्सनमा समेत भाग्यमानी रहेको ललितपुर सिटी एफसीले 22,25,000 खर्च गरेकोमा सनी श्रेष्ठ र आदित्य शाक्य जस्ता खेलाडीलाई रिटेन पनि गरिसकेको छ। मणिकुमार लामा र अनन्त तामाङ भने अहिले ट्रेनिङमा उपस्थित छैनन्। उनीहरू नेसनल ड्युटीमा नेपाली फुटबल टिमबाट खेलिरहेका छन्। त्यसैगरी टिमको ए क्याटेगोरीमा सन्तोष खत्री रहेका छन् भने बी क्याटेगोरीमा सुदीप गुरुङ, योगेश गुरुङ, नवीन लामा, अभिषेक वाइबा र सुमित श्रेष्ठ छन्। विदेशी खेलाडी र नेपाली खेलाडीको उत्कृष्ट कम्बिनेसनले ललितपुर सिटी साँच्चै उपाधिको दावेदार बनिरहेको छ। पहिलो संस्करण प्रदीप हुमागाई र राजु तामाङले नेतृत्व गरेको ललितपुर सिटी एफसी प्लेअफमा पुगेको थियो। दोस्रो संस्करणमा इयान गिलनले यो टोलीलाई उपाधि दिलाएका थिए। यो सिजन उपाधि रक्षाका लागि इङ्ग्लिस प्रशिक्षक साइमन ग्रेसन तयार रहेका छन्। उनी च्यालेन्ज स्वीकार गर्न र नेपाली फुटबललाई विकास गर्न नेपाल आएको बताउँछन्।
I had the experience of working for Bengaluru in the ISL. Look, Nepalese football is still building, it's still learning. That's why I'm here. I'm here to hopefully make the individual players better, the team better, but also people behind the scenes of how a football club can be run through the experience of nearly 40 years in football, playing and managing as well. So hopefully by the time I leave, people will have improved both on the pitch, off the pitch, and hopefully we'll round off with maybe retaining the title again, but we know it's going to be hard to do that.
उत्कृष्ट रणनीति, बलिया र राम्रा कौशल भएका खेलाडी, साथै नेपाली र विदेशी खेलाडीहरूको अनुभव र युवा खेलाडीको सङ्गमले ललितपुर सिटी एफसी तेस्रो संस्करणको नेपाल सुपर लिगका लागि उपाधि दावेदार बनेर अभ्यास गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा, सातदोबाटो, ललितपुर।